दिनु पर्यो। जसले जोसुकैले कृषि गरोस् न, उत्पादनलाई चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ सरकारले ग्रान्ट दिने, नयाँ नयाँ प्रोजेक्टहरू ल्याउनेलाई सपोर्ट गर्ने, त्यो पटक्कै छैन। गनिका छरे जस्तै तपाईँको चाहिँ पैसा कृषिमा छरेको छ, प्रविधिलाई पटक्कै छैन, नयाँ नयाँ बिउ बिजनहरूलाई केही पनि छैन। त्यसले गर्दाखेरि हामी फेल भएको छौँ हेर्नुहोस् होइन। स्टोरेजलाई छैन, सप्लाई चेनलाई छैन। नीतिले गर्दाखेरि हेर्नुहोस् मान्छेमा फ्रस्ट्रेसन, उखु भने उखुकै एउटा नीति बनाए भइहाल्यो नि। अब व्यापारीलाई पस्न दिने पनि होइन, उद्योगीलाई पस्न दिने पनि होइन, कृषकलाई पनि मार गर्ने चिज गर्नु भएन। त्यही भएर हामीले विन विनको पोलिसीहरू चाहिँ हामीले गर्नुपर्छ, टोटल परिवर्तन गर्नुपर्छ, ठुलो हामीले ऐन परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, रोजगारमूलक शिक्षा जुन चाहिँ अहिले बजारमुखी शिक्षा, जहाँ चाहिँ मान्छेले पढ्नु बित्तिकै रोजगार पाउने र पढ्नु बित्तिकै संसारभरि बिक्ने किसिमको शिक्षा दिनुपर्छ। हेर्नुहोस्, अहिले पनि हाम्रो गाइड केले गरेको छ भन्दाखेरि सारा चिज चाहिँ त्यसले हेरेकै छैन। विद्यालय तहमा के गर्नु पर्यो भन्दाखेरि एकदम स्वावलम्बी, देशको परिस्थिति सुहाउँदो किसिमको र उसलाई चाहिँ शिक्षा दिनु पर्यो। बजारमुखी शिक्षा, रोजगारमूलक शिक्षा, करिकुलम चेन्ज गर्ने पर्यो। हेर्नुहोस्, कमसेकम माध्यमिक शिक्षा पास गर्दा केही न केही सफ्ट स्किल उसले बुझेको हुनु पर्यो। 5वटा सब्जेक्ट जति उसलाई जेनरल सब्जेक्टहरू पढाउने, 3वटा सब्जेक्ट जति चोइस दिने। उसले एग्रिकल्चरमा चोइस छ कि इन्जिनियरिङमा छ कि तपाईँको चाहिँ अब हस्पिटालिटीमा छ कि अरू के हो त, के अर्को कम्प्युटरमा छ कि, यस्ता किसिमले हामीले परिवर्तन गरेर जानुपर्छ। यो अर्को एउटा पाथवे अर्को बनाइदिनुपर्छ भने पुरा टेक्निकल भोकेसनल स्कुल बनाउनु पर्यो। उसले पढ्ने बित्तिकै जहाँ पनि काम गर्न सक्ने, त्यसको स्टेप स्टेपको चाहिँ के भन्छ भने
तपाईँको अहिले प्राविधिक शिक्षाको त्यो धार यति कमजोर बनिसकेको अवस्था छ,
होइन, प्राविधिक शिक्षा गर्न सक्नेलाई दिएन, सरकारले गर्ने प्राविधिक शिक्षा पनि यस्तो बनाइदिने कि त्यो चाहिँ कामै नलाग्ने भयो क्या। सक्ने सक्षम संस्थाहरूलाई चाहिँ प्राविधिकको छुट्टै एउटा इन्स्टिट्युसनहरू बनाउने खोल भने ठाउँ ठाउँमा के।
कतिपय विषय त बन्दै भयो।